काभा भलिबल च्याम्पियनसिपको पहिलो खेलमा नेपाल पाँचौं सेटमा पुगेर पराजित, दोस्रो खेलमा श्रीलङ्कासँग आम्ने सामने हुँदै। दर्शकवृन्द, काभा मेन्स भलिबल च्याम्पियनसिप 2026 को पहिलो खेलमा नेपाल पराजित भएको छ। पाकिस्तानको इस्लामाबादमा बुधबारदेखि सुरु भएको खेलमा नेपालले बलियो टोली काजाकिस्तानसँग पहिलो खेलमा 3-2 को सेटमा पराजय भोगेको हो। सुरुवाती दुई सेट गुमाए पनि नेपाल खेलमा फर्किएको थियो। तेस्रो र चौथो सेटमा जित निकाले पनि नेपाल निर्णायक पाँचौं सेटमा पुगेर पछि पर्यो। पहिलो सेट 19-25 र दोस्रो सेट 21-25ले खेल गुमाएको नेपालले त्यसपछि निकै लामो र्याली खेल्दै 34-32ले तेस्रो सेट आफ्नो पक्षमा पार्न सफल भयो। त्यसपछिको चौथो सेट पनि नेपालले उत्कृष्ट प्रदर्शन गर्दै 25-19ले खेल जितेर खेललाई 2-2 को बराबरीमा ल्यायो। तर पाँचौं सेटमा नेपाललाई सोचे जस्तो अङ्क प्राप्त भएन। त्यसैले नेपाल 9-15ले पछि पर्दै पाँचौं सेटमा आएर पराजित हुन पुग्यो। यो प्रतियोगितामा नेपाल, काजाकिस्तान, उज्बेकिस्तान, श्रीलङ्का र बङ्गलादेश सहभागी छन्। अब नेपालले दोस्रो खेल भोलि श्रीलङ्कासँग बिहान 11:15 बजे खेल्ने तालिका रहेको छ। 13 सदस्यीय नेपाली भलिबल टोलीहरूमा हरिहजुर थापा कप्तान, सुनिल बोहरा, पहल गहतराज, सन्तोष विके, सरोज बर्देवा, राजेन्द्र धामी, सुरज चुनारा, निप्रध्वज बस्नेत, रबिन नगरकोटी, हिमाल सुनारी मगर, दिपेश कुँवर र विनोद कुमार चन्द रहेका छन्। त्यस्तै जगदीश भट्ट प्रमुख प्रशिक्षक तथा रूपेश कुमार विष्ट सहायक प्रशिक्षकको भूमिकामा रहेका छन्। दर्शकवृन्द, आगामी दिनहरूमा पनि सम्पूर्ण खेल अपडेटको लागि गोर्खाली मिडियालाई सब्सक्राइब साथै फलो गरी हामीसँग निरन्तर जोडिन पनि नभुल्नुहोला।